आज लकडाउनको रहेको छ 27औं दिन। आज पनि विश्व हिन्दू युवा सङ्घले तदनुसारकै आज हरियो सागसब्जीहरू ल्याएर हामीले गाई गोरु बाछा बाछीलाई खुवाउने क्रम सुरु गरिसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। आज पनि हामीले यो क्रमलाई यही हिसाबले लगिरहेका छौँ। आज हामीले बिहान झन्डै 2000 किलोभन्दा बढी तरकारीहरू काठमाडौँको गोठाटारमा पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले सडकबाट सङ्कलन गरेका गाईहरू, हरियो देख्न नपाएका गाईहरूलाई आज पनि हामीले त्यहाँ लगेर 2000 केजीभन्दा बढी तरकारीहरू त्यहाँ पुर्याएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ विश्व हिन्दू युवा सङ्घको समन्वयमा यतिखेर हामीसँग मिसन नेपाल राष्ट्र निर्माण अभियान, त्यसै गरी हामीसँग कोब्रा रक्षा दल नेपाल जस्ता सङ्घ संस्थाहरू अनि नेपाल पुरोहित सङ्घ बागमती प्रदेशले पनि यसलाई समन्वय गरिरहेको अवस्था छ। निश्चय नै हामीले यो खुवाउने क्रमलाई निरन्तरता दिइरहेका छौँ। आज पनि हामीले यहाँ रहेका बाछा बाछीहरूलाई खुवाइरहेका देख्न सक्छौँ। तपाईँहरूले यो गतिविधि जस्ताको तस्तै यहाँको चित्रण यहाँहरूले बुझ्न सक्नुहुन्छ। हामी यो क्रमलाई निरन्तर रूपमा लगिरहेका छौँ। लकडाउन अवधिभर निश्चय नै हामीले यसलाई लाने जमर्को कसेका छौँ। आजको लागि हामीलाई ढुवानी सौजन्य सहयोग प्राप्त हुन आएको छ। अरुण विसेट पशुपतिबाट हामीलाई सहयोग आइरहेको छ। यो देखिराख्नु भएको छ तपाईँहरूले। हामीले यो क्रममा यो गतिविधिसँग रहेर तर यहाँ हामीले हरियो चिजहरू खुवाउने क्रमलाई निरन्तरता दिइरहेका छौँ र दिन्छौँ। यो क्रम यहाँले बुझ्न सक्नुहुन्छ। हामीले यहाँ कोसाहरू विभिन्न किसिमका कार्यहरू खुवाइरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। सबैले हामीले पर्याप्त मात्रामा के कस्तो गरेर खुवाउन सक्छौँ यो किसिमले तयारी गरिरहेका छौँ। यहाँ काँक्रो, मुला, गाजर, बन्दकोपी, काउली आदि इत्यादि सबै चिजहरू खुवाइरहेका तपाईँहरू देखिराख्नु भएको छ। हामी खुवाउँछौँ। यो गतिविधिलाई निरन्तर रूपमा हामीले जोडिरहेका छौँ र आज पनि यो निरन्तर गर्ने कार्यहरू भइ नै रहेको छ। यहाँले देख्न सकिराख्नु भएको छ। हामीले आज लकडाउनको 27औं दिन भइसकेको छ र हामी लकडाउन अवधिभर यसरी नै यी खुवाउने क्रमहरूलाई हाम्रा हातहरू हामीले अगाडि बढाइरहेका छौँ। तपाईँहरूले पनि तपाईँहरूको सानो सहयोगले पनि महत्त्वपूर्ण सहयोग हुन सक्छ। हामीले टमाटरहरू पानीमा हाल्छौँ र खुवाउन सक्न जस्तो जे जस्तो छ हामी खुवाउने प्रयास गरिरहेका छौँ। यी गाई बस्तुहरूलाई खुवाउनको लागि मैले अघि पनि निवेदन गरेँ, काठमाडौँको गोठाटारमा सडकबाट सङ्कलन भएका बाछा बाछीहरू जसलाई पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले सङ्कलन त गरे तर खुवाउन कठिन रूपमा थिए। हामी त्यहाँ हरियाली दिनका लागि 2000 केजीभन्दा बढी हामीले त्यहाँ काउली, बन्दाकोपी जस्ता तरकारीहरू आज बिहान हामीले त्यहाँ पठाएका छौँ र हामीले पुर्याएर आएका छौँ। तपाईँहरू यो गतिविधिलाई पनि हेरिराख्न सक्नुहुन्छ। यो अवस्था यहाँको चित्रण हो। यहाँको वास्तविक चित्रणहरू यहाँहरूको बिचमा राख्ने प्रयास भइरहेको छ। यहाँले देख्न सक्नुहुन्छ। पर्याप्त मात्रामा हामी एकाध किलो लिएर आएर उनीहरूका मुखलाई बिच्काउने काम गर्दैनौँ। हामी उनीहरू अघाउने जल हामीले खुवाउने हामीले जमर्को कसेका छौँ। यहाँले देख्नु भएको छ। हेर्नुहोस्, हामीले गाजरहरू यसरी नै हालिन्छ। यो दैनिक चर्या हाम्रा कामहरू भइरहेका छन्। यहाँलाई जस्ताको तस्तै यी चिजहरू प्रस्तुत गरिरहेका छौँ।